Good morning guys, आज चाहिँ हामी Sarlahi जाँदैछौँ। सर्लाहीसम्मको यात्रा छ अनि बाटोमा पहिलोचोटि छोरालाई आफ्नो घरमा लाँदैछु। लगभग होइन, ठ्याक्कै 2 महिनापछि। अनि आखे माम एकदम खुसी। Okay guys, बाटोमा भेटौँला। अनि यहाँ छोरालाई ready गर्दैछ। के हेरेको? आपालाई हेरेको हेरेकै छ त है। Ready भएको? हामी अब हिँडेको जाडो छ, bag स्याग बोकेको छ, अगाडि कल्पना छ, छोरो सुतेको। ल यात्रा सफल रहोस्। टक्क अहिले चाहिँ हामी कोटेश्वरबाट अब बाटो लाग्दैछौँ। अनि कोटेश्वरको जाम ठ्याक्कै पऱ्यो, अब जाम पनि ठ्याक्कै खुल्यो। अब चाहिँ हामी मजाले यात्रा गर्दैछौँ। ठ्याक्कै अब आइसको अगाडि सिटमै परेको छ। So आज video ठिकै होला, ठिकै हुनु पर्यो। अनि छोरा पनि सुत्न लागेको छ, त्यस रमाइलो हुने भइहाल्यो। छोरा यता हेर त। थुक्पा खायौँ। छोरो तिमी चाहिँ के खाने त? सुतेको पनि छैन।
चाहिँ हामी Khurkot आइपुग्न लाग्यो, मूलकोट भर्खरै कटेर। अनि यहाँ चाहिँ खाजा खाना खाने ठाउँहरू हो। अहिले चाहिँ हामी राते माटेभन्दा अलिकति तल आइपुग्यौँ। अहिले चाहिँ त्यहाँनिर दामी ठाउँ बनाएको छ, wow छ। आजको यात्रा पनि दामी नै हुँदैछ। जे होस्। Hello छोरो, के हो, ठिक छ? आमा के हो, vomit गर्नु लाग्यो त पनि। खाना खाने ठाउँ आइपुग्यौँ। ओ बेटा,
को बेटा भन।
ए अझ कति ल्याएको? 2 KG सुन्तला। ए बेटा, निन्द्रा लाग्यो? छोराको मामा घर जाने बाटो यता, अनि हामी जानेछौँ यता।
घर जाने।
त्यसपछि अर्को 2-3 दिनपछि यता जान्छौँ हामी। अहिले चाहिँ हामी ठ्याक्कै सिन्धुलीको माथि आइपुग्यौँ। अहिले चाहिँ हामी selfie डाँडामा आइपुग्यौँ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै दामी छ आजको मौसम। त्यस्तो चर्को घाम पनि होइन अनि त्यस्तो मधुरो पनि होइन। Selfie डाँडाबाट अब चाहिँ अहिले चाहिँ हामी पुरा ओह्रालो झर्दैछौँ। यस्तो खालको दृश्य चाहिँ एकदमै दामी लाग्छ है। त्यही माथि योपालि ठ्याक्क हाम्रो के भन्छ गाउँ जाँदाखेरि गाउँको गाडी हो, अनि हाइसमा ठ्याक्कै अगाडि नै पर्यो। So camera जे जस्तो भए पनि होइन, live scene त झन् दामी नै हो। अनि तैपनि video गर्दै बनाउँदै हिँडिरहेको छु। तपाईँहरूलाई के कस्तो लागेको छ? यस्तो छ रोडहरू। यो चाहिँ अब हामी भिमानभन्दा अलिकति माथि हो। अब भिमान भन्ने ठाउँ पनि आइपुग्न लागेको छ। यहाँको road त फेरि एकदमै wow छ, wow, दामी छ। यो चाहिँ हामी भिमान आइपुगेर अब चाहिँ लगभग के भन्छ Bardibas आइपुग्न लागिसकेका छौँ। अब एकछिनमा Bardibas पुगि नै हाल्छौँ। हामी चाहिँ अहिले ठ्याक्कै Bardibas चोकमै आइपुग्यौँ। यहाँबाट लेफ्टपट्टि गयौँ भने Dharan, Itahari, जसपूर्व, Jhapa, Morang होइन, कन्याम, के भन्छ इलामतिर पुगिन्छ। यहाँदेखि right side चाहिँ Sarlahi गइन्छ। अब चाहिँ हामी अहिले Lalbandi आइपुग्यौँ। यहाँ अब लालबन्दीमा एक दुईजना मान्छे झारेर अहिले चाहिँ हामी हरियौन आइपुग्यौँ। अब हरियौनबाट चाहिँ हामी घर जान्छौँ। अनि हरियौनबाट चाहिँ 7 kilometre मात्रै हो हाम्रो घर। So मेरो बेटा पनि हेर्दैछ पहिलोचोटि। आउँदा आउँदै रात पर्यो। अब आइपुग्न लाग्यो हामी घर आइपुग्यौँ। अनि त्यसपछि यहाँ छोरा सुतिरहेको छ है। टक्क घर आइपुग्यौँ राम्रोसँग सुरक्षित साथसँग, तर अलि late भयो।
Bye bye for today's vlog.
Okay, आजको vlog यति नै।